सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले सशस्त्र प्रहरी बलको लिखित परीक्षामा सोधिन सक्ने केही महत्त्वपूर्ण प्रश्न उत्तर बनाएर तपाईहरूको माझमा भिडियो उपलब्ध गराइसकेको छु। साथीहरू, तपाईहरूले हाम्रो ज्ञानगुण युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। साथीहरू, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला। तपाईहरूलाई कस्तो लाग्छ, के विषयमा तपाईहरूलाई जानकारी चाहिएको हो, तपाईहरूलाई के विषयमा प्रश्न उत्तरहरू आउँदैन त्यही विषयमा पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथीहरू, आज मैले करिब 40वटा प्रश्न उत्तर ल्याएर तपाईहरूको माझमा भिडियो बनाएको छु। साथीहरू, 40वटा प्रश्न एकदमै इम्पोर्टेन्ट छन्। तपाईहरूले कापी कलम लिएर एउटा नोट पनि गर्न सक्नुहुन्छ। साथै तपाईहरूले अध्ययन गरेर राम्रोसँग तपाईहरूले सशस्त्र प्रहरीमा जवान जनपदमा तपाईहरूले दिनुभयो भने तपाईहरू अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरूले फेरि पनि म तपाईहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। साथीहरू, तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब तपाईहरूको हातबाट हुने जे छ तपाईहरूले गरिदिनु होला। हाम्रो युट्युब च्यानलको नाम छ ज्ञानगुण नेपाल। म हुँ रामप्रसाद रिमाल। तपाईहरूको माझमा अलिकति अस्वस्थताका कारण मैले भिडियो उपलब्ध गराउन सकिरहेको छैन। म स्वस्थ, पूर्ण रूपमा स्वस्थ भएपछि तपाईहरूलाई क्लास माध्यमबाट भए पनि या तपाईहरूलाई जुनसुकै माध्यमबाट म तपाईहरूलाई भिडियो उपलब्ध गराउनेछु। अब लाग्छु साथीहरू प्रश्न उत्तरतर्फ। प्रश्न उत्तर यस प्रकार रहेका छन्। सशस्त्र प्रहरी जवान र रिक्रुट कुन श्रेणीमा पर्दछन्? सशस्त्र प्रहरी जवान र रिक्रुट कुन श्रेणीमा पर्दछन्? यसको उत्तर छ राजपत्र अनङ्कित चतुर्थ श्रेणी। प्रश्न नम्बर 2 मा छ सशस्त्र प्रहरी बलको प्रधान कार्यालयको प्रमुख को रहन्छ? सशस्त्र प्रहरी बलको प्रधान कार्यालयको प्रमुख को रहन्छ? उत्तर सशस्त्र प्रहरी महानिरीक्षक। प्रश्न नम्बर 3 मा छ सशस्त्र प्रहरी बलको गुल्मको प्रमुख को रहन्छ? सशस्त्र प्रहरी बलको गुल्मको प्रमुख को रहन्छ? यसको उत्तर छ सशस्त्र प्रहरी नायब उपरीक्षक। प्रश्न नम्बर 4 मा छ सशस्त्र प्रहरी नियमावली कसले बनाएको हो? सशस्त्र प्रहरी नियमावली कसले बनाएको हो? उत्तर नेपाल सरकारले। सशस्त्र प्रहरी नियमावली नेपाल सरकारले बनाएको हो। साथीहरू, तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। प्रश्न नम्बर 5 मा छ सशस्त्र प्रहरी बलको राजपत्राङ्कित पदमा कसले पदपूर्ति गर्छ? सशस्त्र प्रहरी बलको राजपत्राङ्कित पदमा कसले पदपूर्ति गर्छ? उत्तर नेपाल सरकारले। सशस्त्र प्रहरी बलको राजपत्राङ्कित पदमा नेपाल सरकारले पदपूर्ति गर्छ। प्रश्न नम्बर 6 मा छ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक पदमा कसले पदपूर्ति गर्छ? सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक पदमा कसले पदपूर्ति गर्छ? उत्तर नेपाल सरकारले। प्रश्न नम्बर 7 मा छ सशस्त्र प्रहरीको व्यक्तिगत विवरण र अभिलेख कसले राख्दछ? सशस्त्र प्रहरीको व्यक्तिगत विवरण र अभिलेख कसले राख्दछ? उत्तर अभिलेख राख्ने कार्यालयले। यसैगरी साथीहरू प्रश्न नम्बर 8 मा छ जाँचबुझ अधिकृतले अपनाउनु पर्ने कार्यविधि कुन होइन? जाँचबुझ अधिकृतले अपनाउनु पर्ने कार्यविधि कुन होइन? उत्तर अभियोग प्रमाणित गर्न दबाब दिने। जाँचबुझ अधिकृतले अपनाउनु पर्ने कार्यविधि कुन होइन भनेको छ। यसको उत्तर छ अभियोग प्रमाणित गर्न दबाब दिने काम गर्नुहुन्न। यसैगरी साथीहरू प्रश्न नम्बर 9 मा छ सशस्त्र प्रहरी कस्तो अवस्थामा ड्युटी भएको मानिन्छ? ड्युटीमा भएको मानिन्छ। सशस्त्र प्रहरी कस्तो अवस्थामा ड्युटीमा भएको मानिन्छ? उत्तर सदैव। सशस्त्र प्रहरी सदैव ड्युटीमा भएको मानिन्छ। प्रश्न नम्बर 10 मा छ सशस्त्र प्रहरीले एक वर्षमा कति दिन बिदा पाउँछन्? सशस्त्र प्रहरीले एक वर्षमा कति दिन बिदा पाउँछन्? उत्तर 6-6 दिन। यसको मतलब 12 दिन बिदा पाउँछन्, 6-6 दिन गरेर। सशस्त्र प्रहरीले एक वर्षमा 6-6 दिन बिदा पाउँछन्। प्रश्न नम्बर 11 घर बिदा कति दिनसम्म सञ्चित गरिराख्न पाइन्छ? घर बिदा 180 दिनसम्म। उत्तर 180 दिन बिदा पाउँछ। प्रश्न नम्बर 12 मा छ सशस्त्र प्रहरीले एक वर्षमा कति दिन बिदा पाउँछन्? सशस्त्र प्रहरीले एक वर्षमा कति दिन बिदा पाउँछन्? उत्तर 30 दिन। सशस्त्र प्रहरीले एक वर्षमा 30 दिन बिदा पाउँछन्। यसैगरी प्रश्न नम्बर 13 मा छ सशस्त्र प्रहरी कुन मन्त्रालयको माताहतमा रहेको छ? सशस्त्र प्रहरी कुन मन्त्रालयको माताहतमा रहेको छ? उत्तर गृह मन्त्रालय। सशस्त्र प्रहरी गृह मन्त्रालयको माताहतमा रहेको छ।
प्रश्न नम्बर 14, सशस्त्र प्रहरी बलको आदर्श वाक्य के हो? सशस्त्र प्रहरी बलको आदर्श वाक्य के हो? उत्तर शान्ति, सुरक्षा र प्रतिबद्धता। प्रश्न नम्बर 15 मा छ, सशस्त्र प्रहरी बल निशान कहिले प्राप्त गर्यो? सशस्त्र प्रहरी बल निशान कहिले प्राप्त गर्यो? उत्तर 2058 7 महिना 7 गते। प्रश्न नम्बर 16 मा छ, सशस्त्र प्रहरी ऐन 2058 कहिले जारी भएको थियो? सशस्त्र प्रहरी 2058 कहिले जारी भएको थियो? सशस्त्र प्रहरी ऐन 58 कहिले जारी भएको थियो? यसको उत्तर छ 2058 5 महिना 6 गते जारी भएको थियो। साथीहरू, तपाईहरूलाई सशस्त्र प्रहरी बल लिखित परीक्षामा आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू हुन्, तपाईहरूले नोट पनि गर्नुहोला। यसैगरी साथीहरू, प्रश्न नम्बर 16 मा छ, सशस्त्र प्रहरीले कति वर्षसम्म अध्ययन बिदा पाउँछ? सशस्त्र प्रहरीले कति वर्षसम्म अध्ययन बिदा पाउँछ? उत्तर 3 वर्ष। प्रश्न नम्बर 17 मा छ, सशस्त्र प्रहरी बलको स्थापना कति सालमा भएको? उत्तर विक्रम सम्वत 2057 सालमा। यो साथीहरू तपाईहरूलाई कार्तिक 7 गते भएको, पुरा मिति यसको विक्रम सम्वत 2057 कार्तिक 7 गते भएको। यो साथीहरू धेरै साथीहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्नुभएको थियो। विक्रम सम्वत 2057 कार्तिक 7 गते यसको पुरा मिति हो। प्रश्न नम्बर 18 मा छ, सशस्त्र प्रहरी बलको आफ्नो जन्मोत्सव कहिले मनाउने गरेको छ? उत्तर कार्तिक 7 गते। प्रश्न नम्बर 19 मा छ, सशस्त्र प्रहरी बलको विभागीय प्रमुखमा कुन दर्जाको अधिकृत रहने व्यवस्था छ? सशस्त्र प्रहरी बलको विभागीय दर्जामा कुन दर्जाको अधिकृत रहने व्यवस्था छ? उत्तर सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक। सशस्त्र प्रहरी बलको विभागीय प्रमुखमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक अधिकृत रहने व्यवस्था रहेको छ। यसैगरी साथीहरू, अब प्रश्न नम्बर 20 तर्फ जाँदैछौँ। सशस्त्र प्रहरी जवानको खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत गरिन्छ? सशस्त्र प्रहरी जवानको खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत गरिन्छ? उत्तर 100%। प्रश्न नम्बर 21 मा छ, सशस्त्र प्रहरीमा दर्जाको श्रेणी कतिवटा छन्? सशस्त्र प्रहरीमा दर्जाको श्रेणी कतिवटा छन्? उत्तर 15वटा। यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू, विशेष गरी तपाईहरूलाई दर्जाको श्रेणीमा सोध्ने गर्दछ। प्रश्न नम्बर 22 मा छ, सशस्त्र प्रहरी बलमा तालिम केन्द्र कतिवटा छन्? सशस्त्र प्रहरी बलमा तालिम केन्द्र कतिवटा छन्? उत्तर 6वटा। सशस्त्र प्रहरी बलमा 6वटा तालिम केन्द्र छन्। प्रश्न नम्बर 23 मा छ, सशस्त्र प्रहरी बलको झन्डा कुन कलरको हुन्छ? सशस्त्र प्रहरी बलको झन्डा कुन कलरको हुन्छ? उत्तर सुन्तला कलरको। सशस्त्र प्रहरी बलको झन्डा सुन्तला कलरको हुन्छ। साथीहरू, तपाईहरूलाई हामीले इम्पोर्टेन्ट क्वेसन राखेका छौँ, तपाईहरूले ध्यानपूर्वक नोट गर्नुहोला। प्रश्न नम्बर 24 मा छ, सशस्त्र प्रहरी विशेष अदालत भन्नाले कुन अदालतलाई जनाउँछ? सशस्त्र प्रहरी विशेष अदालत भन्नाले कुन अदालतलाई जनाउँछ? उत्तर दफा 28 वा 29 बमोजिम गठित अदालत। सशस्त्र प्रहरी विशेष अदालत भन्नाले दफा 28 वा 29 बमोजिम गठित अदालतलाई भनिन्छ। प्रश्न नम्बर 25 मा छ, सशस्त्र प्रहरी ऐन 2012 अन्तर्गतको प्रहरी भन्नाले के बुझिन्छ? सशस्त्र प्रहरी ऐन 2012 अन्तर्गतको प्रहरी भन्नाले के बुझिन्छ? उत्तर अन्य प्रहरी। प्रश्न नम्बर 26 मा छ, दफा 11 बमोजिम गठित आयोग भन्नाले के बुझिन्छ? दफा 11 बमोजिम गठित आयोग भन्नाले के बुझिन्छ? उत्तर सशस्त्र प्रहरी सेवा आयोग। यसैगरी साथीहरू, प्रश्न नम्बर 27 मा छ, दफा 13 बमोजिम नियुक्त गर्न सक्ने अधिकारलाई के भनिन्छ? दफा 13 बमोजिम नियुक्ति गर्न सक्ने अधिकारलाई के भनिन्छ? दफा 13 बमोजिम नियुक्ति गर्न सक्ने अधिकारलाई के भनिन्छ? यसको उत्तर छ अत्तिवार अदालत। दफा 13 बमोजिम नियुक्ति गर्न सक्ने अधिकारलाई अत्तिवार अदालत भनेर भनिन्छ। यसैगरी साथीहरू, प्रश्न नम्बर 28 मा छ, सशस्त्र प्रहरीको सञ्चालन कुन कुन कार्यका लागि गरिन्छ? सशस्त्र प्रहरीको सञ्चालन कुन कुन कार्यका लागि गरिन्छ? उत्तर नेपालको सीमा सुरक्षा गर्न। सशस्त्र प्रहरीको सञ्चालन नेपालको सीमा सुरक्षा गर्नको लागि गरिन्छ। प्रश्न नम्बर 29 मा छ, सशस्त्र प्रहरी बलको दरबन्दी सङ्ख्या कसले निर्धारण गर्छ? सशस्त्र प्रहरी बलको दरबन्दी सङ्ख्या कसले निर्धारण गर्छ? उत्तर नेपाल सरकारले। प्रश्न नम्बर 30 मा छ, सशस्त्र प्रहरी बलको प्रमुख को रहन्छ? सशस्त्र प्रहरी बलको प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक रहन्छ। सशस्त्र प्रहरी बलको प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक। यसैगरी साथीहरू, लास्टको यो भनेको 31 नम्बर क्वेसन हो, सशस्त्र प्रहरी बलको नियन्त्रण निर्देशन गर्ने अधिकारी को हुन्छ? सशस्त्र प्रहरी बलको नियन्त्रण निर्देशन गर्ने अधिकारी को हुन्छ? सशस्त्र प्रहरी बलको नियन्त्रण निर्देशन गर्ने अधिकारी को हुन्छ? उत्तर नेपाल सरकार।
सशस्त्र प्रहरी बलको नियन्त्रण निर्देशन गर्ने अधिकारी नेपाल सरकार हुन्छ। प्रश्न नम्बर 32 मा छ, सशस्त्र प्रहरी बलको दरबन्दी सङ्ख्या कसले निर्धारण गर्छ? सशस्त्र प्रहरी बलको दरबन्दी सङ्ख्या कसले निर्धारण गर्छ? उत्तर नेपाल सरकारले। सशस्त्र प्रहरी बलको दरबन्दी निर्धारण गर्ने नेपाल सरकारले हो। प्रश्न नम्बर 33 मा छ, कुन समयमा सशस्त्र प्रहरी नेपाली सेनाको नियन्त्रणमा रहन्छ? कुन समयमा सशस्त्र प्रहरी नेपाली सेनाको नियन्त्रणमा रहन्छ? उत्तर सेना परिचालन भएको अवधिभर। सेना परिचालन भएको अवधिभर सशस्त्र प्रहरी नेपाली सेनाको नियन्त्रणमा रहन्छ। प्रश्न नम्बर 34 मा छ, सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ? सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि कति वर्ष हुन्छ? उत्तर 4 वर्ष। सशस्त्र प्रहरी महानिरीक्षकको पदावधि 4 वर्ष हुन्छ। यसै गरी साथीहरू प्रश्न नम्बर 35 मा छ, राजपत्राङ्कित अधिकृतले नियुक्ति कसले गर्छ? राजपत्राङ्कित अधिकृतको नियुक्ति कसले गर्छ? राजपत्राङ्कित अधिकृतको नियुक्ति कसले गर्छ? उत्तर नेपाल सरकारले। राजपत्राङ्कित अधिकृतको नियुक्ति नेपाल सरकारले गर्दछ। प्रश्न नम्बर 36 मा छ, रेन सुटको खपत अवधि कति वर्ष तोकिएको छ? रेन सुटको खपत अवधि कति वर्ष तोकिएको छ? उत्तर 2 वर्ष। रेन सुटको खपत अवधि 2 वर्ष तोकिएको हुन्छ। हेलमेटको खपत अवधि कति वर्ष तोकिएको छ? हेलमेटको खपत अवधि कति वर्ष तोकिएको छ? उत्तर 5 वर्ष। प्रश्न नम्बर 37 मा छ, झुलको खपत अवधि कति वर्ष तोकिएको छ? उत्तर 3 वर्ष। झुलको खपत अवधि 3 वर्ष तोकिएको छ। चुस्ताको खपत अवधि कति वर्ष तोकिएको छ? चुस्ताको खपत अवधि कति वर्ष तोकिएको? उत्तर 2 वर्ष। चुस्ताको खपत अवधि 2 वर्ष तोकिएको छ। चुस्ताको खपत अवधि 2 वर्ष तोकिएको छ। साथीहरू अब प्रश्न नम्बर 39 तर्फ छ, बढीमा कति दिनसम्म पेस्की घरबिदा लिन सकिन्छ? 39 नम्बरमा बढीमा कति दिनसम्म पेस्की घरबिदा लिन सकिन्छ? उत्तर 30 दिनसम्म। प्रश्न नम्बर 40 यानि कि आजको अन्तिम प्रश्नतर्फ जाँदैछौँ साथीहरू। सशस्त्र प्रहरीमा अध्ययन विद्या पाउनलाई कति वर्ष सेवा अवधि पुगेको हुनुपर्छ? सशस्त्र प्रहरीमा अध्ययन विद्या पाउनलाई कति वर्ष सेवा अवधि पुगेको हुनुपर्छ? उत्तर 3 वर्ष। सशस्त्र प्रहरीमा अध्ययन विद्या पाउनलाई 3 वर्ष तपाईहरूले ड्युटी गरिसकेपछि तपाईहरूले अध्ययन विद्या पाउनुहुन्छ। हस्त साथीहरू, आजको भिडियो यति नै। तपाईहरूले नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। साथीहरू, तपाईहरूलाई हाम्रो युट्युब च्यानल कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। तपाईहरूलाई थप जानकारी चाहिएमा हामीलाई कमेन्ट बक्स मार्फत कमेन्ट गर्नुहोला। साथै हामीलाई सिधै सम्पर्क गर्न खोजेमा हामीले फोन नम्बर उपलब्ध गराएका छौँ। हाम्रो फोन नम्बरमा तपाईहरूले सम्पर्क गर्नुहोला। हामीलाई तपाईहरूको कुनै जिज्ञासा, खास जिज्ञासा छ भने हामीलाई इमेल मार्फत पनि तपाईहरूले मेल गर्न सक्नुहुन्छ। हामी तपाईहरूलाई इमेल पनि उपलब्ध गराउनेछौँ। हस्त साथीहरू, आजलाई तपाईहरूको माझबाट म यो भिडियो छोड्दै बिदा हुने अनुमति माग्छु। हस्त नमस्कार, धन्यवाद।